यो शासन प्रशासन भन्ने एउटा कुरा हो, तर राष्ट्रको मियो, एकताको प्रतीक नेपाल भन्ने राष्ट्र, मधेस हिमाल पहाड, नेपाली जनता, सयथरी जनता, सयथरी भाषा, सयथरी भेष, यो सबैको एउटा सम्मानको आस्थाको केन्द्रबिन्दु केही छ मुलुकमा भने त्यो राज संस्था मात्रै छ। अरू त पार्टीका मान्छे छन्। फलानु पार्टीले जित्यो एकछिन त्यो पार्टीको भयो, फलानु पार्टीले जित्यो एकछिन त्यो पार्टीको भयो, त्यो एकछिनको कुरा हो। यो राष्ट्रको जन्मकालदेखि निरन्तरसम्म यो राष्ट्रलाई एक गर्ने र सम्पूर्ण राष्ट्रले मान्ने तत्त्व केही छ यो देशमा भने त्यो राज संस्था। झापादेखि पूर्वको त्यो चाहिँ नि कुना झापादेखि पश्चिम, मध्यपश्चिम, सुदूरपश्चिम, हिमाली पहाडी सबै क्षेत्रमा त्यो महाराजा सरकारको जो सवारी भएको छ त्यहाँ चाहिँ नि अभूतपूर्व उल्लासका साथ नेपाली जनताले उहाँलाई स्वागत गरेको छ, सम्मान गरेको छ र उहाँको चाहिँ नि welcome गरेको छ, हैन।
राजालाई हामीले भगवान सरह मान्छौँ, किनभने यो मुलुकको अभिभावक हो।
कुन भगवानसँग दाज्न चाहनुहुन्छ राजालाई?
हामीले सर्वमान्य नै मान्छौँ। यो भगवान त्यो भगवान भन्दा पनि हामीले सर्वमान्य नै मान्छौँ।
तर अहिले भगवान भनेर अर्कैलाई चिन्ने तपाईँलाई थाहा छ कि नै? गृहमन्त्रीलाई समेत भगवानको रूपमा, गृहमन्त्रीलाई भगवान भगवान भन्छन् नि अहिले, के हो कुरो?
खै त्यो गृहमन्त्रीको कुरा गृहमन्त्रीलाई सोध्नु होला। म त राजा मान्ने मान्छे, म मात्रै नभएर सारा नेपालीहरू राजा राजा भनेर चिच्याएको मात्रै सुन्छु। गृहमन्त्री प्रधानमन्त्रीका कुराहरू मैले सुनेको छैन।
त्यसैले हामीले गणतन्त्रलाई हटाएर राजतन्त्र चाहिन्छ क्या हामीलाई, राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ हामीलाई।
अनि राजासँग आज प्रत्यक्ष भेट्दै हुनुहुन्छ, कति खुसी हुनुहुन्छ?
म धेरै खुसी छु, धेरै खुसी छु, धेरै खुसी छु। भगवान प्रकट भए जस्तै एउटा भगवानलाई भेटे जस्तै भएको छ।
हाम्रो चाहना छ कि होइन राजा लाऊ, देश बजाऊ, भ्रष्टाचार हटाऊ, घुसखोरी यसमा हटाऊ, अन्याय अत्याचारको यदि रक्षा हुन्छ भने राजाबाट नै मात्र हुन सक्छ, अरूबाट भ्याउन सम्भव छैन बाबु।
मेरो नाम शारदा शाही, म बर्दियादेखि।
कहाँबाट हुनुहुन्छ तपाईँ? काठमाडौँमा आज यहाँ आउनुभएको छ राजाको स्वागतका लागि, किन तपाईँलाई यति धेरै राजा स्वागत गर्ने मन जाग्यो?
राजालाई यति धेरै स्वागत मैले मात्रै नभएर आम नेपाली जनता सबैले नै राजा चाहिरहेको अवस्था छ। किन भनेपछि अहिले यो गणतन्त्र नाम गरेको चाहिँ व्यवस्थाले चाहिँ नेपाली जनताको आँखाको आँसु पुछेन। नेपाली जनताहरूलाई अहिले चाहिँ धेरै आपद विपद दुःख परिरहेको अवस्था छ। त्यो कारणले गर्दा यो मुलुक राजाले बचाएको मुलुक हो र यो मुलुक राजाले बनाएको मुलुक भएको कारणले गर्दा अहिले मैले मात्रै नभएर सारा नेपालीहरूले चाहिँ राजा खोजिरहेका छन्, राजालाई चाहिरहेको अवस्था छ।
यो व्यवस्थामा तपाईँको लागि किन चित्त दुख्यो र राजा चाहियो तपाईँलाई? यो व्यवस्थामा तपाईँ स्वतन्त्रले बोल्न पाउनु भएको छ, यसरी हिँड्न पाउनु भएको छ र पनि किन राजाको पछि लाग्नु भएको छ?
होइन, यो व्यवस्थाले स्वतन्त्र बोल्न दिने भन्दा बोल्न पहिला पनि हामीले पाएकै थियौँ र अहिले यो व्यवस्थाले बोल्ने भन्दा पनि बोल्दैमा ठुलो कुरो होइन। यो व्यवस्थामा नीति छैन, सिद्धान्त छैन, अनुशासन छैन, नियम छैन, विधान छैन, धर्म छैन, संस्कार संस्कृति छैन। त्यो कारणले गर्दाखेरि त्यो हचुवाको भरमा, आवारा भरमा, अर्ध पागलको जस्तो गरेर बोलेर त कुनै अर्थ भएन। नेपाली जनताले रोजगार पाएन, घाँस पाएको छैन, बाँस पाएको छैन, शिक्षा स्वास्थ्य पाएको छैन। रोजगार नपाएर विदेश अहिले चाहिँ खाडी मुलुक र युरोपतिर छिरिरहेको अवस्था छ। गाउँघरमा जाउँ भने बुढापाकाहरू, असहाय आसक्तहरू मात्रै भएको कारणले गर्दा यो व्यवस्थालाई पूर्ण खारेज गर्ने भनेर अब नेपाली जनताले चाहेको छ।
तपाईँले हातमा फुल लिएर स्वागत गर्न आउनुभएको छ, हातमा फुल लिएर।
हजुर,
के राजालाई तपाईँ भगवान समान मान्नुहुन्छ?
राजालाई हामीले भगवान सरह मान्छौँ, किनभने यो मुलुकको अभिभावक हो। त्यो कारणले गर्दा राजाको पालामा हुँदा यो देशलाई शान्ति प्रधान देश भनेर विश्वले मानेको थियो। त्यो देशमा नीति छ, नियम छ, अनुशासन छ, नेपाली धनी छन्, नेपाली सुखी छन् भन्ने थियो राजाको पालोमा। अहिले त हामीलाई त विदेशमा गयो भने त खाना नपाएर आए जस्तो सोच्छन्, हामीहरूलाई गाह्रो भएको अवस्था छ। यो गणतन्त्रले झनै हामीलाई चाहिँ दिन दुई गुणा रात चार गुणा नेपाली जनताले दुःख दिएको छ। कुनै केही व्यवसाय गरेर खाउँ भने, खेती गरेर खाउँ भने न बेलामा मल दिन्छ, न बेलामा बिउ दिन्छ, न बेलामा के अरे जल दिन्छ। केही यसो केही व्यापार बिजनेस गरेर व्यापार गरेर खाउँ भने पनि यहाँ यही व्यवस्था, यो गणतन्त्रका टोले गुन्डाहरू, यिनका झोलेहरूले पनि राम्ररी व्यापार गर्न पनि दिँदैन। त्यो कारणले गर्दा यो देशमा अहिले एउटा अदालत, न्यायालय, जनताको अहिले न्यायालय, न्याय पाउने ठाउँ यो अहिले गणतन्त्र दलहरूको पोल्टामा गएको अवस्था छ। प्रहरी प्रशासन यिनीहरूको भर्ती केन्द्र भएको छ। त्यो कारणले गर्दा नेपाली जनताले न्याय नपाएको, रोजगार नपाएको, उच्च शिक्षा नपाएको, हरेक कुरा महँगी भइरहेको छ। यो मुलुकमा भ्रष्टाचार मौलाएर गएको छ। यो व्यवस्था।